कि यो फ्लाइङ भनेको कुरा, हवाईजहाज उडाउने कुरा चाहिँ नि सानैदेखि सबैलाई रहर लाग्छ, हाम्रो बच्चाको एजदेखि नै। किन त्यो जहाज उड्दाखेरि पनि माथि हेर्दाखेरि कहिले हवाईजहाज जस्तो कुरो अचम्मको लाग्थ्यो कि त्यो बेलादेखिको आफ्नो इन्ट्रेस्ट भएर अगाडि बढेको हो। म पढाइ गर्दा पनि पाइलटै हुन्छु भन्ने थियो मलाई। अनि त्यही सङ्घर्ष गर्दा गर्दा पछि आएर मौका पाइयो। मौका पाएपछि अब नेपालमा त हाम्रो फ्लाइङ ट्रेनिङ स्कुल थिएन र छैन पनि, एउटा बिचमा बनाएको थियो, पछि त्यो बन्द भयो। तर त्यो विषय लिएर म अनि जानुपर्ने इन्डिया ट्रेनिङको लागि, अनि इन्डिया गएर मैले थालेँ। अनि दिल्लीमा फ्लाइङ गर्नु थालेँ, दिल्ली फ्लाइङ क्लब भन्नेमा, त्यहाँ प्राइभेट गभर्मेन्टकै क्लब हो, त्यहाँ हामीहरू सबै गएर त्यहाँनिर भर्ना गरेर त्यसको रिक्वायरमेन्टहरू पुरा गरेर अनि त्यहाँ फ्लाइङ गर्नु थालेपछि त्यो कति वर्ष भनेपछि मैले अहिले ठ्याक्कै इयर त मलाई याद हुन्न, तर 72 74तिर होला, 69 70 हो कि 19, त्यति बेला गएर अनि फ्लाइङ गर्नु थालेपछि ट्रेनिङ तालिम लिएपछि हाम्रो यहाँनिर नेपालको कनेडियन गभर्मेन्टले नेपाल सरकारलाई त्यति बेला छात्रवृत्ति दिएको थियो फ्लाइङमा। किन पहिला पाकिस्तान गभर्मेन्टले अनि इन्डियन गभर्मेन्टले यहाँ स्कलरसिप दिन्थ्यो। त्यो मध्येमा हाम्रो कनेडियन गभर्मेन्टले पनि दिएको बेलामा यहाँ सेलेक्सनको काममा म फेरि फर्केर आएँ र हामीहरू तिन चारजना साथीहरू थियौँ सँगै यहीँ काठमाडौँकै, हामीले फ्लाइङको लागि यहाँ अप्लाई गऱ्यौँ। त्यसमा सेलेक्ट पनि भयौँ। सेलेक्ट भएर हाम्रो ट्रेनिङको लागि 10 जनाको सिटमा 6 जना सेलेक्ट भए मध्ये म एउटा हो। तर कारणवश के भयो कि त्यो हामीहरू जानु पाएनौँ। त्यो कसो गर्दाखेरि यो क्यान्सलै भयो त्यो ट्रेनिङ। त्यसपछि म काठमाडौँमा काम गर्दै थिएँ, अब यसै बस्नु भएन। अनि मेरो साथीहरूले के काम गर्दै गरौँ भन्दाखेरि मैले यो सानोतिनो कामहरू होटेलतिर रिसेप्सनतिर काम गरेँ। अनि एक वर्ष दुई वर्षपछि अब त्यसलाई फेरि फ्लाइङ गर्नु थाल्ने भनेर लाग्दाखेरि अनि अलिकता पैसाहरू सापट्टि लिएर अनि म क्यानाडा लागेँ। अनि क्यानाडामा गएर मेरो ट्रेनिङ सकेर 1976मा सकेपछि नेपाल फर्केँ। नेपाल फर्केको बित्तिकै त्यति बेलाको शाही नेपाल वायु सेवामा मैले जागिर खाएको हो। त्यहाँबाट म रिटायर चाहिँ नि 2017 भनेपछि 41 वर्षपछि भएको हो। त्यो मध्ये कार्यमा मैले सानो जहाज ट्विन अटर, एभ्रो, बोइङ 727 अनि लास्टमा बोइङ 757 उठाएर म रिटायर अवकाश पाएको हो। अहिले हाल चाहिँ म यहाँ बोर्ड डाइरेक्टरको गभर्मेन्टले मौका दिएर म अहिले बोर्ड डाइरेक्टर भएर बसेको छु। यो 4 वर्षको कार्यकाल हो। अब हेरौँ, केही गर्नु खोजेको छौँ, यो एयरलाइनलाई राम्रो हुने भन्ने सारांशमा चाहिँ त्यही हो। भयङ्कर अनुभव नि, हामीहरू जस्तो रमाइलो, हामीहरूको त यस्तो हुन्थ्यो पहिलाको हाम्रो सिनियर जति क्याप्टन साहबहरू सिनियरहरूले हामीलाई कथा सुनाउँथ्यो, हामीहरू डकोटा यसरी उड्थ्यौँ त्यसरी उड्थ्यौँ भन्ने त्यो कथा जस्तो लाग्थ्यो कि त्यो दन्ते कथा। तर म पनि उड्नु थालेपछि ट्विन अटर उड्दाखेरि अब लुख्ला जस्तो एयरपोर्ट, तपाईँहरूमध्ये कोही गएको छ कि छैन थाहा भएन, त लुख्ला जस्तो एयरपोर्टमा ल्यान्ड गर्दाखेरि म एकछिन तर्सेँ पनि, यस्तो पनि एयरपोर्ट हुन्छ कतै भनेर कि उता हेर्छु छैन केही देख्दैन। तर त्यहाँबाट त्यो लुख्ला एयरपोर्टमा गएपछि यो अरू जहाज ठाउँमा पनि उडेकै हो, त्यो सानसानो एयरफिल्डमा ट्विन अटर त सानो स्टल एयरक्राफ्ट हो, short take off and landing. अन्त त्यहाँ हामीहरू गएपछि बडा एक्साइटिङ लाग्यो मलाई कि त्यो ठाउँहरू। त्यहाँबाट झन् त्यो इन्ट्रेस्ट बढ्दै गयो। त्यहाँबाट त नेपालको अधिराज्यभरि यस्ता यस्ता एयरपोर्ट छ नपत्याउँदो होइन। पछि पछि त धेरै परिवर्तन भयो नि। अहिले त म रिटायर भएपछि पनि धेरै एयरपोर्टहरू खोलेको छ, तर सबै बडा दुर्गम क्षेत्र, अप्ठ्यारो ठाउँहरूमा कि। त्यसले गर्दाखेरि अनुभव चाहिँ एकदम challenging, exciting and challenging both. Dangerous चाहिँ भन्दैन म होइन, तर च्यालेन्जिङ चाहिँ हो। नेपालभित्र खास गरी दुर्गम क्षेत्रमा जहाज उड्नु चाहिँ च्यालेन्जिङ हो। अब अहिलेसम्म सबैको राम्रै भइरहेछ। अब एक्सिडेन्टहरू भएको छन् बेला बेलामा, अब यो त ह्युमन एरर होला कि वेदरले गर्दा भन्ने भन्दा ठुलो कुरो हाम्रो सबैभन्दा एउटा केयरफुल भएर उड्ने क्षेत्रहरू हो। अब ठुलो जहाजहरू उड्दा त अब यो नर्मल इन्टरनेसनल उड्दा त्यस्तो खास यस्तो कोही पनि मलाई याद छैन। कहिले कहिले अब यस्तो कहिले वेदरहरू भेटायो भने टर्बुलेन्सहरू हुने, त्यो बाहेक त अरू सामान्य नै हुन्थ्यो। सो it's exciting, करियर वाइज राम्रै हो फ्लाइङ गर्नुको लागि। अहिले पनि तपाईँहरू उड्नुहुन्छ हवाईजहाजमा होइन, प्यासेन्जर भएर, कहिले हल्लाउँछ कहिले आनन्दले हुन्छ। अब त्यो पाइलटले हल्लाएको चाहिँ होइन, त्यो त के हो भनेपछि नेचरले हल्लाएको होइन, प्रकृतिको त्यो हल्लाइमा परिन्छ हो। ब्याड वेदरमा मान्छेहरू उड्दाखेरि यसले यसरी उडायो, त्यो मान्छेको एउटा के भनाइ हुन्छ कि ओहो यो फल्नाले यसरी उडाएर त धेरै हल्लाएर ल्यायो भनिदिन्छ। तर म तपाईँलाई के भन्छु, तपाईँ अहिलेसम्म जिन्दगीमा कतिचोटि जहाज चढ्नुभयो, तपाईँ आफ्नो गन्तव्य पुग्नुहुन्छ, गन्तव्य पुगेको माने सेफ हो। त्यो मेरो, मैले भने नि अघि, मेरो आफ्नै एउटा इन्ट्रेस्टले पनि हो, परिवारले अवश्य परिवारले गर्नुभयो, साथीभाइहरूले गर्यो, नभए त असम्भव थियो यो। अब त्यति बेलाको पालामा पनि पैसा त निकै लाग्यो हो नि, हो। अब लाग्यो भन्दैमा अहिले त कति लाग्यो म त सुन्दै तर्सिन्छु अहिलेको। हुनु त तपाईँहरू हाँस्नुहुन्छ, मैले जागिर खाँदाखेरि मेरो एक महिनाको तलब 1000 रुपियाँ थियो यहाँ यही ठाउँमा, बुझ्नुभयो। तर भाग्यले के दिएको कि मलाई एउटा, म भन्छु है, अब भगवान्को आशीर्वादले, आकाश भैरवको आशीर्वादले होइन, यही ठाउँमा मैले 1000 जागिर खाएर आज म बोर्ड डाइरेक्टर भएँ। त्यसको लागि म सबैसँग आभारी छु, खास गरी मेरो फ्यामिली, मेरो साथीभाइ होइन, मेरो सबै हितैषीहरूलाई। अब त्यसले भन्दा त अरू के पाउने र मैले, पैसै भन्ने ठुलो कुरो होइन। आज मैले सोसियली एक ठाउँमा बस्नु पाएर बोर्ड डाइरेक्टर भएको छु, त्यसको लागि तपाईँहरूको पनि शुभकामना मनभित्रबाट पक्का होला। अनि त्यसको लागि म आफूलाई गौरव पनि मान्छु र धेरै धेरै म सबैसँग आभारी छु। पहिला तलब यहाँ टेम्पोररी तलबमा 1000 रुपियाँ महिनाको, अनि त्यो बढ्दै बढ्दै गयो, अब त्यो 2000 भयो, 3000 होइन, रिटायर हुने बेलामा त पाइन्थ्यो 3, 2.5, 3 लाख रुपियाँसम्म पाउँथ्यो, तर अरू भत्ताहरू पनि पाउँथ्यो। तर आज म यो कुरा तपाईँहरू मार्फत के भन्नु चाहन्छु कि पाइलट भनेर होइन, हेर्नुहोस् म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँ डक्टर कहाँ जानुहुन्छ पक्का, तपाईँले डक्टरलाई हजारौँ लाखौँ रुपियाँ दिएर आफ्नो जिउ चिर्नु लाउनुहुन्छ, करेक्ट? तपाईँले कसरी गर्नु, तपाईँलाई विश्वास छ, अन्धविश्वास भन्छ नि त, हो कि होइन? डक्टर त सबै डक्टर हो, पाइलटहरू पनि त्यही हो। तर कमाइको झाँझोमा मान्छेले पाइलट हुने दुईटा कारणले सानोदेखि भन्दा पनि भइसकेपछि र जब उसले बुझ्छ कि म अब पाइलट भएपछि यसमा राम्रो हुन्छ मलाई भन्ने दुईटा कारण हुन्छ। एउटा फ्लाइङ हो पक्का, अर्को चाहिँ तलब राम्रो हुन्छ कमर्सियल फ्लाइङमा, हो कि? अब हाम्रो त एयरफोर्स छैन, हाम्रो त आर्मीको छ, आर्मीको पाइलटहरू छन्, उनीहरूले आफ्नो ऱ्याङ्क पाउँछ, उनीहरूले मान आफ्नै हो। तर सिभिल पाइलट हामीहरू जस्तोहरूले आजको बेलामा चाहिँ जुन चाहिँ पैसा हाम्रो एयरलाइनमा दिन्छ अहिलेसम्म नेपाल एयरलाइन्समा, त्यो चाहिँ बाहिरको झाँझोमा अलिक कम्ती नै छ। अनि त्यसले गर्दाखेरि अब मैले के भन्नु खोजेको खासमा कि यो पाइलट हुनु खोजेको चाहिँ घुम्नु पाइन्छ, तलब पनि राम्रो छ, त्यो अवश्य हो। जस्तो मैले मेरो शाखा सन्तान संसार यही आकाश भैरवले गर्दा घुमेकै हो, मैले त्यसमा चाहिँ बोल्नु पाइँदैन कि मैले के पनि पाएन हो। मैले अस्ति जति पाएको थियो त्यही बेलाको लागि मेबी त्यो ठिकै थियो होला। अब चाहिँ अहिलेको झाँझोमा चाहिँ जुन चाहिँ हामीले कम्पेरिजन गर्छौँ त्यो चाहिँ म ओपनली भन्नु चाहन्छु कि पाइलटलाई किन पैसा बढी अर्कोलाई किन कम भन्नु चाहिँ मिल्दैन कि, किन पाइलटको प्रोफेसनै त्यस्तो हो। तपाईँले टिकट किन्दाखेरि पाइलटको नाम सोध्नुहुन्छ कहिले? अहिलेसम्म कतिचोटि उडिसक्नुभयो? हो, त्यस्तै हो, त्यो डक्टर जस्तै हो। तर पैसा चाहिँ त्यसमा अलिकता बढी आजकलको जमानामा मान्छेले एक्सपेक्ट गर्छ र एयरलाइनले दिएको पनि छ। जस्तो नेपालभित्रै तपाईँले हेर्नुभयो भने अरू ठाउँमा तपाईँ सर्वे गर्नुहोस्, अब डोमेस्टिक एयरलाइनमा हाम्रो पाइलटहरूले, नेपाली पाइलटहरू नै छन्, उनीहरूले कति पैसा पाउँछ, हामीले कति। तर हाम्रो एयरलाइनको अर्को कुरा चाहिँ के हो, यो नेसनल क्यारियर हो, त्यसको आफ्नै चाम हो कि हामीहरू नेसनल फ्ल्याग क्यारियरलाई उडाउँछौँ भन्ने कुरामा। त कहिले कहिले पैसा नै सबै कुरो चाहिँ होइन, तर अब समयअनुसार त्यो चाहिँ परिवर्तन हुनुपर्छ। त्यो यस्तो हुने रहेछ, म जब तालिम लिँदादेखिको कुरो होइन, तालिममा गयौँ, तालिममा जहाज सिक्नु बेलामा एउटा सँगै इन्स्ट्रक्टर हुन्छ, उसले पहिला डुअल भन्छौँ, दुईजनाले बसेर सिकाउँछ। अनि जब त्यो पाइलट रेडी हुन्छ अब एक्लै उडाउने, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाइलटको लाइफमा फर्स्ट सोलो भन्छ कि पहिला उडान एक्लै एक्लै उड्ने, त्यो चाहिँ सबैभन्दा ठुलो एकदम यो इम्पोर्टेन्ट डे हुन्छ पाइलटको लाइफमा।
हो। त्यहाँदेखि उडेको बेलामा मान्छे अब हामीहरू जस्तो फुत्तै उडेपछि गीत गाउनु मनपर्छ, एक्लै उड्यो भनेर नि, चरा जस्तो हो, त्यो चाहिँ हो। तर जब कमर्सियली उड्नु थाल्दाखेरि किन एकैचोटि आएर प्यासेन्जरसँग बस्दाखेरि आफ्नो सिनियरसँग को पाइलट भएर उडिन्छ नि त, अनि उसको अनुभव हेरेर अनि प्यासेन्जरको बारेमा सोच्दै गएपछि त्यो आफन चाहिँ आफै आउँछ कि उसलाई मनलाई, जो पाइलटलाई यो मेरो जिम्मेवारी हो राम्रोसँग ल्याए। तर मैले अघि भने नि, धेरैले बुझ्दैन त्यो कुरा कि प्यासेन्जरहरूले कहिले फ्लाइट क्यान्सल भयो भने कस्तो पाइलट हो, खास गरी नेपालमा त्यो दुर्गम क्षेत्रतिर हो उनीहरूले।
एकदम नेगेटिभ।
तर जसरी अहिले तपाईँले सोध्नुभयो मलाई, हो मेरो पछाडि 200 जना प्यासेन्जर छ, मेरो जिम्मेवारी हो भन्ने त्यो त जहाजमा चढ्ने बित्तिकै आउँछ। र पहिला के हुन्छ कि एउटा कुरा चाहिँ अर्को के बुझ्नुहोस् तपाईँले पाइलटको बारेमा, म राम्रोसँग ठाउँ पुगेपछि मेरो प्यासेन्जर त अटोमेटिकली नै राम्रै पुग्छ नि त। त्यसै कारणले जिम्मेवारी अवश्य महसुस हुन्छ सबैलाई, र मलाई लाग्छ मलाई मात्रै होइन, तपाईँको संसारको सबै पाइलटले त्यही हो। अब कहिले कहिले हुन्छ यो तपाईँहरूले कथा सुन्नुहुन्छ, त्यो हरेक कुरामा कहीँ न कहीँ एउटा कोहीले रेस्टुरेन्टमा खाँदाखेरि कोही ठाउँमा एउटा नुन बढी भइदिन्छ, अब त्यसको लागि त के गर्ने हो, त्यसलाई चाहिँ यसरी घाँटी निल्यो सक्यो। ठ्याक्कै त्यही त भन्नु मिल्दैन, तर हो धेरै मैले अहिले फ्लाइङ यसै अहिले तपाईँले सोध्ने बित्तिकै मैले त्यसको के जवाब दिनु माग्छु कि म पाइलट भएर म डराउँदैन चाहिँ मैले कहिले भनेन। हेर्नुहोस्, अब जसले भन्छ त्यो कुरो त्यो अर्कै हो, म चाहिँ भन्दैन। यस डर लाग्छ, तर हाम्रो डर, पाइलटको डर चाहिँ विभिन्न प्रकारको हुन्छ कि एउटा के हुन्छ कि उसले उड्दाखेरि होइन, उसले के सोध्छ भनेपछि अरू जस्तो हल्ल्यो यो भयो त्यो होइन कि उसले जहिले पनि सोचिरहेको हुन्छ कि मेरो जिम्मेवारी यति छ, मैले यो राम्रोसँग नजानेको कुरोलाई मैले राम्रोसँग पढ्नु पर्यो, मैले राम्रोसँग अध्ययन गर्नु पर्यो। त्यो गरेपछि मात्रै तपाईँले जहाज उड्नु थाल्नुहुन्छ। अनि उडेको बेलामा जब तपाईँ क्याप्टन हुनुहुन्छ, कमान्डर भइसकेपछि त्यो जिम्मेवारी चाहिँ नि सबै आफन्त आफै आउँछ कि मान्छेको माइन्डमा, पाइलटको माइन्डमा। त्यसै कारणले ठ्याक्कै तपाईँको जवाब चाहिँ म के दिनु चाहन्छु कि अब झन्डैले भन्ने भएको होला होइन, भएको पनि छ त्यस्तो लाग्छ, तर अहिले हेरिहाल्नुभएको छ, तपाईँको अगाडि कुरा गर्दैछु है। अब यो कसरी भन्ने कुरा चाहिँ अर्कै हो। अब हालैमा त्यति ठुलो एक्सिडेन्ट भयो है, तपाईँहरूले हेर्नुभयो, त्यो बडा अफसोसको कुरा, अफसोस घटना हो होइन। तर अब यो के भयो, अब मैले चाहिँ तपाईँहरूलाई मिडिया मार्फत के भन्नु चाहन्छु कि तपाईँले जे कुरो खास गरी जुन चाहिँ सुकै रोल होस् एभिएसनमा अरू ठाउँमा पनि एकैचोटि बोलिदिनु हुन्न कि उसले मान्छेलाई सोध्छ हजुर त्यो आएर त आगो लागेको देख्यो भन्छ, त्यो कहिले घाम टल्केको हुन्छ। हेर्नुहोस्, धेरै कुरा हुन्छ।
ए हजुर,
म आफै त भन्दैन, मलाई सोध्यो हुने बित्तिकै मैले अहिले म भन्दैन, सम्भावना चाहिँ यो हुनसक्छ भन्ने मात्रै हो।
ए हजुर,
अनि मिडियाले त्यसलाई लैजान्छ। त्यो चाहिँ मेरो आग्रह हो, तपाईँहरूले जबसम्म तपाईँकोमा करेक्ट त्यसको तथ्याङ्क हुन्न, फ्याक्ट हुन्न होइन, त्यसलाई चाहिँ नि एकैचोटि लेखिदिनु हुन्न। तर रह्यो कुरा लास्टमा तपाईँको जवाबमा कि यस त्यो कहिले कहिले कन्सर्न हुन्छ हामीलाई, डर पनि हुन्छ होइन। अब जाँदाखेरि डर भनेको कस्तो कि त्यो डरले मलाई एउटा प्लानिङ दिन्छ कि जस्तो म काठमाडौँ आउँदैछु फ्लाइट लिएर, म काठमाडौँमा ल्यान्ड गर्नु सकेन भने कहाँ जाने भन्ने कुरा छ। अब काठमाडौँमा म अवतरण नगर्नु सक्ने धेरै कारण हुन्छ है, तर एउटा कारण चाहिँ धेरै भएको चाहिँ मौसमको कारणले हो। त अब म यहाँबाट फेरि दिल्ली फर्किनु पर्यो हो कि, अनि दिल्ली फर्किने बेलामा चाहिँ त्यहाँ फेरि मलाई राम्रो छ कि छैन हो, त्यस्तो त्यसलाई के भन्छ कन्सर्न, वरी जस्तो त होइन, कन्सर्न हुन्छ। त्यस्तो बेलामा चाहिँ अलिकता मान्छेले सोच विचार चाहिँ गर्नुपर्छ र हाम्रो त्यही मात्रै हो। अरू त अब हल्लायो भने हल्लाएको बेलामा मलाई पनि डर नलाग्ने त होइन, कन्ट्रोल गर्नु पर्यो जहाज है। अस्ति तपाईँले सिङ्गापुर एयरलाइनको पढ्नु भएको छ कि छैन, त्यो कहिले जिन्दगी नसुनेको त्यो जहाज खस्यो, हेर्नुहोस्, मान्छे एउटा मऱ्यो त्यो भित्रै। अब त्यो के पाइलट भन्ने कि जहाज भन्ने कि के भन्ने हो अब त्यो त। तर यति चाहिँ हुन्छ, जहिले पनि तपाईँले विचार गर्नुहोस्, म घरबाट निस्केपछि म घर फर्किँदा भन्ने चाहिँ जिन्दगी मैले कहिले सोचेन।
ए हजुर,
गएपछि भरे आउँछु है 7 बजे खाना पकाइराख भनेर हिँड्ने मान्छेहरू हामीहरू। र बल जबरजस्ती खास गरी हामीहरू उड्दाखेरि है, फेरि तपाईँले विचार गर्नुहोस्, तपाईँ सानो जहाजमा मेरो पछाडि बस्नु भएको छ, कराउनुहुन्छ होइन, त मैले जवाब दिन्थेँ, हेर्नु तपाईँले कराएर के गर्ने, मैले तपाईँले जबरजस्ती लगेर के काम, अब तपाईँलाई तपाईँको ज्यानको माया छैन भने मेरो त छ नि आफ्नो, त मैले आफ्नो ज्यानको माया लगाएपछि त सतो मेरो पछाडिको त सबै बाँचिहाल्यो नि त।
तर त्यो हुन्छ नै भनेर चाहिँ भनेको होइन। मैले के देख्छु भनेपछि यसमा पनि एउटा मेरो जवाबमा चाहिँ हाम्रो 68 वर्षमा हो, हाम्रोमा अलिकता जहाजहरू अलिक बढी हुनुपर्ने हो, यो म मान्छु होइन। अनि त्यसपछि खास गरी इन्टरनेसनल भन्दा पनि डोमेस्टिकमा, तर यो के भइदियो भनेपछि यो गर्दा गर्दै बिचमा धेरै हाम्रो प्रशासनहरूले कोसिस गर्यो, व्यवस्थापनहरूले पहिला जहाजहरू पनि ल्यायो, चाइनिज जहाज ल्यायो, सबै ल्यायो, उडाउनु खोज्यो, त्यो कारणवश उड्नु सकेन होइन। त्यो चाहिँ अलिकता हाम्रोमा सर्टकमिङ चाहिँ भएको हो। तर मलाई चाहिँ के लाग्छ भनेपछि हो, यो 68 वर्षमा के नभए पनि मैले चाहिँ यो हाँस्ने कुरा हुनु त है, अब भइराखेका कुरा हुन् पहिला पनि, तर कमसेकम 68को आधी लियो भने पनि 30-35वटा जहाज चाहिँ हुनुपर्ने हो। त्यो चाहिँ मेरो पनि मनमा छ होइन, मलाई लागेको कुरा हो र म यसमा फ्रेङ्कली भन्छु हुनुपर्ने हो। अब यो किन भएन भनेपछि हामीले जहिले पनि गभर्मेन्टलाई दोष दिनु चाहिँ मिल्दैन। हेर्नुहोस्, म आफै स्वयं कर्मचारी पनि त्यसमा सहभागी हुन्छु कि यो एयरलाइनलाई अगाडि बढाउनु हामीहरू सबैले एकै हात लगाएर अगाडि बढायो भने बढ्ने हो। अब मैले गल्ती गरेकै हुनुपर्छ कि कसैले गरेको हो, कोही ठाउँमा केही बिग्रिँदाखेरि फल्नाले मात्रै बिगारेर यो नभएको भन्नु चाहिँ गलत हो कि म त्यो चाहिँ भन्नु माग्दैन। त हामीले त्यसलाई कसरी सच्याएर यो कुरालाई कसरी क्लियर गरेर अगाडि लैजाने हो भने हुने ठाउँ छ, मान्छे लागेका छन्। म तपाईँलाई सबैभन्दा सानो उदाहरण के दिन्छु, सुरुमा जब यो प्राइभेट एयरलाइनहरू थाल्यो नि, जम्मै यहाँको मान्छेहरू हाम्रै स्टाफहरू छोडेर गएको, तालिम त एकदम फर्स्ट क्लास, अलिकता पैसा बढिदियो हिँडिदियो, अहिले उडाइरहेको छ उनीहरू। त भनेको मतलब हाम्रो एयरलाइनमा क्वालिटी सबै छ, नभएको होइन, हाम्रो एयरलाइन सेफ छ, त्यो पनि म एकदम आफ्नो हिसाबले म त्यसलाई एकदम गौरव मान्छु कि। तर हो अलिकता हाम्रो डेभलपमेन्टमा चाहिँ अलिकता कम्ती भयो जस्तो मलाई अब लाग्छ। त अहिले पनि हामीहरू बोर्डमा बसेपछि हामीहरू त्यही सङ्घर्ष गर्दैछौँ, अरू जहाज पनि ल्याउनु सके चलाउँ भनेर कुरा चाहिँ भएको छ। तर अब यो नीति कसरी लैजान्छ अगाडि त्यो थाहा भएन अहिलेलाई होइन। तर हामीले बारम्बार गभर्मेन्टसँग यो कुराहरू चाहिँ राखिरहेका छौँ र लाग्छ कि भविष्यमा आउला, एउटा दिन आउला होइन, यो के न के त होला नि भन्ने हो। यस्तो छ कि यो तपाईँले जुन चाहिँ भन्नुभयो नि अहिले कुरा, अब यो कुरालाई चाहिँ हामीले कसरी हेर्नु पर्यो भनेपछि नि यसलाई अगाडि बढाउने र कसरी गर्ने, ल्याउने नल्याउने होइन।
सबभन्दा धेरै घाटामा गएको संस्थामै परेको छ क्या मैले यसो
होइन, संस्था यस्तो भयो नि त, संस्थाले आफै मात्रै गर्नु मिलेन कि। अब यसमा त निकाय छ नि त, हो हामीहरू त एउटा मन्त्रालय अन्तर्गत छौँ, जे मन पऱ्यो त्यही गर्नु मिल्दैन होइन।
छ मिल्दैन।
अब फेरि धेरै नियमहरू छन्, मान्छे डराउनुभन्दा पनि सतर्क हुन्छन्। अन्त हाम्रो नियमलाई या त हामीले अब सच्याएर त्यसलाई सम्बोधन के अरे त्यसलाई नियमहरू, नियम कानुनहरू जुन चाहिँ छ अहिलेको परिप्रेक्ष्यमा हो संशोधन गरेर लगेर अगाडि बढाउने हो भने सायद त्यो कुरा चाहिँ अलिक छिटो हुन्छ होला। तर हाम्रो चाहिँ नियमहरू यति थुप्रो छ कि कहिले कोही कोही ठाउँमा चाहिँ बाझिएकै छन् नियमहरू, अनि त्यसले गर्दाखेरि काम गर्नेलाई पनि अप्ठ्यारो नै छ। तर उसले चाहिँ कोसिस गर्छ। अब अहिलेकै व्यवस्थापन म भएर भनेको होइन, हामीले कुरा गर्छौँ, बोर्ड मिटिङ हुन्छ, हाम्रो चेयरम्यानलाई भन्छौँ तपाईँ यो कुराहरू यसरी गर्नुहोस्, यसरी, उहाँले मान्नुहुन्छ। तर गएर गर्ने कुरा के, मन्त्रालयबाट दुई तिन मन्त्रालयहरू यस जस्तो अर्थ र हाम्रो मेन मन्त्रालय अर्थ र पर्यटन होइन, अब उनीहरूलाई पनि त हो नि त्यहाँ भएको बेलामा हाम्रो राम्रो होस् भनेर। त त्यो कुराले हामीले हेर्दाखेरि यो नियम हाम्रो जुन चाहिँ बाजिन्छ नि त्यसले गर्दा मात्रै यो अड्कन्चो भयो, नभए त त्यसलाई अलिकता हामीले क्लियर गर्ने हो र हाम्रो सक्यो भने गभर्मेन्टलाई कन्भिन्स गर्नु सक्यो भने हुन्छ, नहुने होइन। 67 वर्षमा अब 68मा लाग्दैछौँ, अब 68 लाग्दैछौँ।
68मा।
मैले के भन्नु खोजेको, यदि यो एयरलाइनले एक्जिस्टिङको लागि राम्रो काम नगरिकन भएको भए यो त जमानामा तालचा लाग्यो हुने हो नि त।
हो, एकदमै त्यसमा
भनेको अर्थ के हो कि हो अलिकति ढुकचुक ढुकचुक भएर हिँडिरहेछौँ, तर गर्नेले त चलाइरहेछ नि। हामीहरूले बसेर, म आफूलाई ठुलो भने होइन यो कुरो, हामीहरू भित्र बसेर ट्राई चाहिँ गरिरहेछौँ, तर आफ्नो कार्यकालभित्र सकिन्छ सकिँदैन त्यो अर्कै कुरा हो।
हो, कोसिस गर्ने।
मैले जतिसम्म हो त्यति कोसिस चाहिँ हामीले गरेका छौँ र अहिलेसम्म जस्तो सरकारले गभर्मेन्टले पनि हामीलाई त्यसमा बाधा हालेको छैन। हेर्नुहोस्, यो फेरि म यो तपाईँको डिप्लोमेटिक कुरा गरेँ होइन कि, सिर्फ के भन्नु खोजेको उनीहरूले बाधा हालेको छैन, गर्नु भन्छ।
फेरि हाम्रो कहिले कतिवटा नियम कानुन छ नि जुन चाहिँ त्यो बात छ कि त्यसले गर्दाखेरि अप्ठ्यारोमा पर्छौँ। अब कसले जिम्मा लिने ल भन्नुहोस् तपाईँ, केही कुरा गर्दाखेरि भोलि सही गरेर उल्टा भइदियो भने त के गर्ने भन्ने कुरामा मान्छे अलिकता, तर जे काम गरेपछि मैले जिम्मा लिएपछि त्यो मेरो कर्तव्य हो, मैले त्यसलाई गर्ने नै पर्छ। अब गरेन भने यो हुँदैन भनिदिनु सक्नु पर्यो। हाम्रोमा समस्या त्यहाँ यो छ। फेरि म कोसिस गर्दैछु, भोलि हेरौँला, पर्सि गरौँला। अब म यस्तो उदाहरण दिनु थाल्यो भने तपाईँ 3 दिन लाग्छ हेर्नुहोस् है। तर भन्नु खोजेको के हो कि कसैलाई नराम्रो नगरिकन हाम्रो सबैले गर्नु खोज्ने काम चाहिँ गर्नु सक्छौँ र राइट गाइडेन्स हो भने केही समस्या छैन। त्यही हामीले कोसिस गर्दैछौँ अहिले। हो, त्यसमा छ हाम्रो, जस्तो कि म तपाईँलाई डोमेस्टिकबाट भन्छु, हाम्रो डोमेस्टिकमा अहिले हाम्रो जहाज ल्याउने अहिले हामीले एउटा ऊ गरेको छौँ प्लानिङ हो कि त्यो जहाज आयो भने हाम्रो त्यो ट्रङ्क रुटहरू जुन चाहिँ छ नि, जस्तो विराटनगरहरू जाने अरू जहाज जस्तो, त्यस्तो चाहिँ अहिले हालसालमै गर्दैछौँ।
ए हजुर।
मलाई लाग्छ अब राम्रै भयो भने यो 3-4 महिनामा आउला होइन। तर त्यो ल्याउँदाखेरि हामीले अहिलेलाई किन्नुभन्दा पनि हामीले एउटा के गर्दैछौँ, अध्ययन गर्दैछौँ कि लिजमा ल्याउँदा हुन्छ कि, त्यो ल्यायो भने कमसेकम हामीहरूको रुटहरूलाई अलिक राम्रो हुन्छ भनेर एउटा त्यो हो।
ए कतिवटा जहाज आउने हजुर? ए हजुर। ए हजुर।
अनि त्यहाँबाट हाम्रो न्यारो बडीहरू पनि चाहिन्छ, किनकि अब जुन चाहिँ हामीले दुईवटा A330 यो जहाज किनेको, यो लङ रेन्जलाई किनेको हो। अब जस्तो अस्ट्रेलिया, युरोप, अब युरोप चाहिँ तपाईँको ब्ल्याक लिस्टले गर्दाखेरि हामीहरू जानु सकेनौँ होइन। अब त्यो पनि कहिले क्लियर भएपछि त त्यहाँबाट त मारामार हुन्छ हेर्नुहोस्। अब यो दुईवटाले त तिनवटाले त भ्याउँदैन, त्यो चाहिँ छ, प्रोग्राम चाहिँ छ ल्याउने होइन। अब त्यो प्रोग्राम चलाउनुको लागि र अगाडि बढाउनुको लागि धेरै कुराहरू छ। जस्तो मैले भने अब जहाज मात्रै ल्याएर थुपारेर के गर्ने, अब हाम्रो रुट जानुको लागि अब युरोप समात्नु पऱ्यो नि त।
त्यही त, त्यो मात्रै भयो।
युरोपको लागि चाहिँ नि अहिले ब्ल्याक लिस्टले गर्दाखेरि हामीलाई गाह्रो भएको छ। नेपाल, पुरै नेपालकै एयरलाइनलाई अरूको छोडिदिनुहोस् होइन। अनि अस्ट्रेलिया जानुलाई यो जुन चाहिँ छ, त्यसै कारणले त्यो प्लान गरेर हामीले 2 वर्ष अगाडि निकालेको चाहिँ हौँ हो। फेरि बिचमा त्यो म आउनुभन्दा अगाडि पनि कोभिडको पालोदेखि नै थालेको, त्यति बेला सबै स्ल्याक भयो, अनि स्ल्याक भएपछि फेरि सबै सेलायो। अब अहिलेको व्यवस्थापनलाई हामीले भनेको छौँ तपाईँहरू अरू जहाज थप्नु पर्यो है। अहिले तत्कालै ल्याउँदा नकिने पनि हामीहरूले लिजमा ल्याएर उडाउँ होइन। लिजमा उडाउँदाखेरि अब थरी थरीका लिज हुन्छ, अब त्यो अहिले म ऊ एक्सप्लेनेसन नगरौँ, तर मैले के भन्नु खोजेको तपाईँको सबै भएपछि हाम्रो रुटहरू सबै खोलेपछि त हाम्रो पैसा त धेरै नै कमाउँछ नेपाल। अहिलेसम्म जति छ नि अहिले हाम्रो ऋण बजारमा सुन्छौँ नि तपाईँहरूले, यति पैसा त्यो तिरिरहेछौँ नि, नतिरे होइन, तिरेकै छौँ, हो त्यो त तिरेका छौँ।
तिर्नै गर्नु तिनीहरू
तर के हुन्छ नि अब फेरि कुरा त्यही त आयो नि आखिरी तपाईँ अब फेरि कुरा घुमेर त्यही आउँछ, अन्त फेरि के गर्ने त्यही हो।
दसैँ पनि फेरि त्यही आउँछ।
अब फेरि यस्तो छ, तपाईँलाई यसमा अझ म जोडिदिन्छु कि यदि एयरलाइनलाई पैसा थिएन भने, कोही थिएन भने यति थुप्रो एयरलाइन आउँछ त्यहाँ खुट्टा टेक्ने ठाउँ छैन, त पैसा कमाएर नै आयो होला नि त, फोकटमा त कसले उडाउँथ्यो।
भन्नु, त्यही त।
हो त हाम्रो पनि राम्रो छ, हामीलाई फाइदा भइरहेछ। तर पहिलाको जति एउटा समस्या छ त्यो समस्यालाई हामीले सुधार्दै लग्यो भने एउटा समय आउला, अर्को 1 वर्ष 2 वर्ष 3 वर्षमा अरू जहाज थपेपछि रेभेन्यू बढ्छ, रेभेन्यू बढ्ने बित्तिकै हामीहरूको सबै मिल्दै आउँछ। अहिले डोमेस्टिकमा हाम्रो भएको 3टा जहाज हो ट्विन अटर होइन। पहिलाको त्यो चिनिया जहाजहरू थियो, चाइनिज जहाज थियो, अब त्यो चाहिँ पहिलाको म्यानेजमेन्टले यो हुँदै हुन्न, उनीहरूले ल्याएपछि नउडाउने ग्राउन्डेड छ। अब उनीहरू त्यसको ठाउँमा हामीले चाहिँ एउटा हिसाब गर्दाखेरि कमसेकम 3टा अर्को ट्विन अटर सानो 19 सिटर र अहिले हाललाई कमसेकम 2टा हामीले ट्रङ्क रुट ल्याउने भन्ने होइन, 70 हो होइन, त्यस्तो छैन, हामीले उताबाट ल्याउने भनेर त्यो छैन, हामीले यति सिटर भनेर अहिले अध्ययन गर्दैछौँ।
डोमेस्टिक चाइनाबाट ल्याउने हो। प्लानमै
त्यही हो अहिलेलाई तत्काललाई।
हजुर।
अब त्यसपछि गभर्मेन्टले अब किन्नुतिर जाने हो भनेपछि हामीले पेस गर्छौँ। वाइड बडी पनि छ, यो वाइड र न्यारो दुइटै हो, तर अगेन मैले कुरा त्यही भने नि, अब अहिले वाइड बडी ल्याएर हामीले कहाँ उडाउने, एउटा समस्या होइन।
ए त्यही त। यता युरोप उडाउने ठाउँ छैन
न्यारो हो, न्यारो चाहिँ हामीलाई हुन्छ अहिलेलाई, सानो चाहिँ, किनकि यो त रिजनमा उड्नुहुन्छ नि त।
अहिले।
अब ठुलो जहाज त त्यो तपाईँले सर्ट टर्ममा सर्ट हलमा सर्ट टाइमिङको उडाउने हो भने फाइदा हुन्न कि त्यसको त्यो मेन्टेनेन्स बढ्छ त्यहाँ, त्यसले गर्दा त्यो अब भविष्यमा हामीले अहिलेसम्म दिएको हिसाबले यतिवटा जहाज उतिवटा जहाज भन्दा पनि जहाज चाहिन्छ, त रुट एनालिसिस गरेर मात्रै दिन्छु नि त। हामीले यो जहाज यहाँ लैजाँदाखेरि यतिवटा जहाज चाहिन्छ, अनि प्यासेन्जरको इन्टेक, अब प्यासेन्जरको त मलाई लाग्छ समस्या छैन, अहिले तिनवटा छ, दुईवटा चाहिँ उडिरहेछ, एउटा अहिले हामीले बनाउने क्रममा लागेको छौँ, अनि अरू लिजमा ल्याउने भन्ने कुरा चाहिँ भएको छ होइन। अब त्यस बिचमा यो 3-4 महिनाभित्र कोसिस गर्दैछौँ, अब सके तपाईँहरूको शुभकामनाले ल्याउँला कि भन्ने आश छ, हेरौँ। तपाईँलाई म सिम्पल कुरा भनिदिन्छु है त, एकदम सोझो। प्राइभेट एयरलाइन उडिरहेछ, उसलाई बेफाइदा त छैन, नोक्सान त छैन, नोक्सान छैन।
छैन, मजाले नाफा छैन।
उनीहरूको लोन होला, ऋण लिएको होला उनीहरूले, जहाँबाट नलिएको पनि होला।
होला।
भनेको मतलब हाम्रो नेपाल अधिराज्यभित्रको कुरा है, डोमेस्टिकको कुरा।
डोमेस्टिक।
यो जमाना आयो कि त्यहाँ सबैलाई पुग्ने भाग छ कि, भनेको अर्थ तपाईँले भोलि एयरलाइन खोल्नुहुन्छ र तपाईँकोमा 5वटा जहाज ल्याउनु भयो भने तपाईँलाई प्यासेन्जर पुग्छ, त्यो छ। अहिलेको परिप्रेक्ष्यमा हाम्रो 10वटा ट्विन अटर हुन्थ्यो एक जमानामा, 3टा एब्रो हुन्थ्यो है, 10वटा ट्विन अटर भनेको 11वटा चाहिँ खासमा 10वटा उड्थ्यो।
ए हजुर।
भनेपछि पैसा त कमाएकै हो। तर त्यति बेला हाम्रो चाहिँ समस्या के पर्यो हाम्रो एयरलाइनको, नेपाल एयरलाइन्सको, कि हामीहरूले पैसा त्यो भाडा त्यति बेला हुँदा सरकारले सब्सिडाइज गर्ने हो, अन्त उनीहरूले तोक्ने हो कि योभन्दा बढी नगर्नु, हाम्रो अपरेटिङ कस्टमा मात्रै। अब अहिलेको प्राइभेट एयरलाइन चाहिँ त्यो तोक्नु मिल्दैन, कन्ट्रोल चाहिँ गर्छ हाम्रो गभर्निङ बडीले, नेपाल सरकारले उनीहरूलाई जताभावी कस्टमरलाई जताभावी पैसा नलिऊ भनेर चाहिँ राखेको छ। हाम्रो पालोमा चाहिँ के थियो त्यति बेला अरू एयरलाइन थिएन, हामीहरू मात्रै थियौँ। डोमेस्टिक दुर्गम क्षेत्र है, यो विराटनगर यिनीहरू भनेको होइन, दुर्गम क्षेत्रलाई चाहिँ उनीहरूले सब्सिडाइज गरेको थियो। गभर्मेन्टले नै पैसा दिन्थ्यो एयरलाइनलाई कि तपाईँले यो जनताको सेवाको लागि यो एयरलाइन हो भनेर त्यहाँ थालेको थियो। अब त्यो सबै प्याराडाइम सिफ्ट भन्छ नि एउटा, त्यो अब उल्टा भयो कि अब त्यो सबै ठाउँमा दुर्गम क्षेत्र त होइन, अब त त्यो तपाईँको सबै ऊ त कमर्सियलै भइसक्यो, अन्त पैसा पनि जताभावी लिनु त सकिँदैन।
सुलभ भइसक्यो।
तर तपाईँको जवाबमा चाहिँ के दिन्छु, आएपछि जतिवटा ल्याए पनि सबैलाई पुग्छ, नपुग्ने होइन। तपाईँले आफ्नो संस्था कसरी सञ्चालन गर्नुहुन्छ त्यसको माथि भर पर्छ। सुधार भनेको नभएको होइन, तर के हुन्छ कि के हदसम्म भन्नु चाहिँ हो, त्यो चाहिँ अलिक गाह्रै छ।
होइन।
सुधार चाहिँ पक्का पनि छ, नभए होइन कि, कारण सुधारै नभयो भने त यो त अझै डुब्थ्यो होला नि त, मान्नुहुन्छ?
मान्छु मान्छु।
अब म आएँ भनौँ न, मेरो जति क्षमता छ र मेरो जति बुद्धिले भ्याउँछ र मेरो आफ्नो अनुभवले भ्याउँछ, म त यो भएको भन्दा घट्नु त दिँदैन नि, नभए त मेरो पनि त नाम छ त्यहाँ।
हो, जोडी जोडी जोडी।
तपाईँले भोलि भन्नुहुन्छ तपाईँ त 41 वर्ष जागिर खाएर यहाँ बसेको मान्छे, तपाईँले पनि त यहाँ त हावा खाइदिनु भयो भने त म के जवाब दिनु तपाईँलाई? मलाई त थाहा छ, मेरो अरू मित्र साथीहरू बोर्ड मेम्बर दुईजना, हाम्रो चेयरम्यानै सबै हामीहरू यही वायु सेवामा जागिर खाएका हुन्, 4जना अहिलेको बोर्डमा सबै चारैजना, चेयरम्यान, म, अर्को दुईजना मेरो
ए हजुर, एउटै बिहा हो हजुर? ए हजुर हजुर।
बोर्ड मेम्बरहरू, हामीहरू सबै यहीँ जागिर खाएको।
ए हजुर हजुर।
अब हामीले त बुझेका छौँ, अब कति बुझेका छौँ भन्ने कुरा त्यो अर्कै हो, हेर्नुहोस्। तर बुझेकोमा एउटा कुरा चाहिँ 100% म भन्नु चाहन्छु तपाईँहरूलाई, नबनाए पनि बिगार्नु चाहिँ दिँदैनौँ।
ए हजुर, यहाँभन्दा बढी चाहिँ तल जाँदैन, माथि नै जान्छु।
भनेको मतलब त्यो पनि त दिएन, त्यो मेरोभन्दा अगाडिकोले पनि बिगारेको चाहिँ होइन, होइन।
होइन।
मैले सिर्फ भन्नु खोजेको तपाईँहरूले एक्सपेक्ट त्यो गर्नुहोस् कि। त त्यसै कारण म पछि आउनेलाई पनि म त्यही आग्रह गर्छु, तपाईँहरूले यहाँबाट अझै अगाडि लैजानुहोस्। अनि हामीहरू त्यसमा धेरै धेरै उनीहरूको लागि बेस्ट विसेससँगै उनीहरूलाई आग्रह गरौँला नि त। भनेको मतलब अघिको क्वेसनमा यही हो आन्सर है, त्यो पक्का यो राम्रो हुने हो र त्यो आश राखेर हिँडेको छु। अब सुधार त एउटै कुरा हो, हेर्नुहोस् है, हाम्रो आकाश भैरवलाई होइन, जुन प्रकारले एउटा हाम्रो गौरव हो नेपालको, त्यसलाई तपाईँहरूले पनि पोजिटिभली न्युजहरू दिनुहोस्, भएको कुरा भन्नुहोस्। तर यहाँ त्यो चिप हुन्छ कि यस्तो गयो, उसले यस्तो खा, अब यो कसले के गर्यो त्यतातिर तपाईँहरू टाइम नखेर फाल्नुहोस्। मेरो त तपाईँहरू सबैलाई हात जोडेर निवेदन हो, तपाईँहरूले यो संस्था मेरो भन्दा पनि अरू ठाउँमा पनि गएपछि तपाईँहरूलाई एउटै मेरो निवेदन छ, त्यो चाहिँ करेक्ट रिपोर्ट गरिदिनुहोस् हो, त्यो तथ्य बोलिदिनुहोस्। मैले अहिले यति बोलेकोमा कतै गल्ती होला, तपाईँ आफै सुन्नुहोस्, एडिट गर्नुहोस्, केही छैन, म यो पनि बोलिदिन्छु होइन। सिर्फ कुरा के हो कि मैले मेरो मनबाट बोलिदिएको कुरा हो, मैले कसैलाई बोल्दाखेरि सुन्दाखेरिलाई मान्छेलाई त्यसले चोट लाग्छ भने अहिले नै क्षमा प्रार्थी छु होइन। तर मेरो मनमा चाहिँ त्यस्तो कसैको लागि छैन, मेरो पहिलाको साथीभाइहरूलाई पनि आउँदोलाई पनि।